तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन्मनसो महोत्सवं तदेव शोका ऋणवशोषणं नृणां यदोत्तमश्लोकयशो नु गीयते। समादरणीय भक्तजन, आउनुहोस् आज फेरि म मेरो युट्युब च्यानल मार्फत हजुरलाई भागवतको उद्देश्य र भागवतको महत्त्वको बारेमा केही चर्चा गर्न गइरहेको छु। हिजो अलिकति श्रवण गराएको थिएँ, त्यही प्रसङ्गमा जोडेर आज फेरि त्यसभन्दा अगाडिको प्रसङ्ग श्रवण गराउन गइरहेको छु। हिजो मैले भनेको थिएँ कि शास्त्रहरूमा दर्शनको धेरै प्रकारका वर्णन छन्, तर त्यसमा पनि प्रमुख तीन प्रकारका वर्णन छन्। स्वप्नमा प्रभुको दर्शन पाउनु, मन्दिरमा मूर्तिको परमात्माको दर्शन पाउनु र ईश्वरको अपरोक्ष दर्शन पाउनु। स्वप्नमा प्रभुको दर्शन पाउनु साधारण दर्शन मानिन्छ। ल मन्दिर मूर्तिमा परमात्मा दर्शन भयो भने मध्यम दर्शन मानिन्छ भने ईश्वरको अपरोक्ष दर्शन नै जीव मात्रको लागि उत्तम दर्शन भनिएको छ। परमात्माको प्रत्यक्ष साक्षात्कार भएपछि मात्र जीवन सफल बन्दछ। वेदान्तमा साक्षात्कारको दुई प्रकारको वर्णन भएको छ, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। जसले ईश्वर कुनै एक स्थानमा छ भन्छ भने त्यसलाई परोक्ष ज्ञान भनिन्छ र ईश्वर बिना केही छैन, ईश्वर मात्रै सबै कुरा हुन् भनेर कसैले भन्छ भने हुन् र म पनि ईश्वरदेखि भिन्न छैन, यो चाहिँ हो ईश्वरको अपरोक्ष दर्शन। जसलाई म स्वयं ब्रह्मा हुँ, अहम ब्रह्मास्मि जस्तो ज्ञान हुन्छ भने त्यसलाई अपरोक्ष साक्षात्कार भनिन्छ। हेर्नेवाला ईश्वरलाई देख्न साथ ईश्वरमय हुन्छ अनि त्यसलाई ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। ईश्वर सबैमा अनुभव गर्दा गर्दै जो त्यसैमा एकरूपता हुन्छ भने केवल त्यसले मात्रै ईश्वरको परिपूर्ण स्वरूपलाई जान्न सक्दछ, चिन्न सक्छ र वेदान्तमा यसैलाई अपरोक्ष साक्षात्कार भनिएको छ। ईश्वर जगतमा कुनै एक स्थानमा हुनुहुन्न भन्ने यो ज्ञान पनि अपूर्ण छ। ईश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ केवल एक मूर्तिमा या मन्दिरमा रहन सक्नुहुन्न। मन्दिरमा प्रभुको दर्शन गरिसकेपछि जो मन्दिरबाट प्रभुको दर्शन गरेर निस्किन्छ त्यहाँबाट बाहिर निस्केपछि कुनै पनि स्थानमा त्यो ज्ञानी पुरुषको जता जता दृष्टि जान्छ त्यतै त्यतै भगवानको रूपको दर्शन हुन्छ। मन्दिरमा प्रभुको दर्शन गरेर बाहिर आएपछि प्रत्येकमा परमात्माको दर्शन पाउनुपर्छ। यही ईश्वरको असाधारण दर्शन मानिन्छ। जो परमात्मा ममा हुनुहुन्छ उहाँ सबैमा हुनुहुन्छ। यस प्रकार अखिल जगत जसलाई ब्रह्मस्वरूप देखिन्छ त्यही नै परम ज्ञानी हो। सबमा परमात्माको अनुभव गर्दा गर्दै तिनलाई आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव हुन्छ। परमात्माको परोक्ष दर्शनको कुनै विशेष लाभ हुँदैन, तर जीव जब परमात्माको अपरोक्ष दर्शन गर्दछ तब मात्र आफ्नो जीवन कृतार्थ पार्दछ। ज्ञानी पुरुषहरूलाई तर आफ्नो स्वरूपमा पनि श्री भगवान देखिनुहुन्छ। यही अद्वैत हो। श्रीकृष्ण लीलाहरू यस निमित्त हुन् जुन लीलाहरूको चिन्तन गर्ने गोपिनीहरू आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गर्दथे। उनीहरू के भन्थे भने लीला देख्ने मे गई मे भी हो गई लाल, भगवानको रङमा म पनि रङ्गेँ। गोपीहरूलाई आफ्नो स्वरूपको विस्मरण भएको छ र भन्दछन् कि म नै कृष्ण हुँ। आफ्ना प्यारा कृष्णको सबैमा अनुभव गर्दा गर्दै गोपिनीहरू श्रीकृष्णमय बन्न पुग्छन्। जसलाई आफूभित्र परमात्माको दर्शन हुन्छ त्यही जीव परमात्मामा मिल्न जान्छ। आफूभित्र जसलाई परमात्मा देखिनुहुन्छ त्यसपछि त्यो जीव ईश्वरबाट अलग्गै बस्नै सक्दैन, त्यो ईश्वरसँग मिल्न जान्छ। यही श्री भागवतको फल हो।
ज्ञानी ज्ञानद्वारा परमात्मा ब्रह्माको अपरोक्ष साक्षात्कार गर्दछन् भने उता वैष्णव भक्त प्रेमद्वारा परमात्माको अपरोक्ष साक्षात्कार दर्शन गर्दछन्। ईश्वरले जीवलाई आफ्नो बनाएर जब आफ्नो स्वरूपको दान गर्नुहुन्छ भने तब जीव परिपूर्ण हुन जान्छ, तब मात्रै जीव परिपूर्ण हुन्छ। बिना ईश्वर संसार अपूर्ण छ, जीवन अपूर्ण छ, त्यसकारण यसलाई शान्ति छैन। नारायण नै परमब्रह्म परमात्मा नै पूर्ण हुनुहुन्छ। सच्चा शान्ति र आनन्द नारायणमा छ। नर नारायणको अंश हो, त्यसकारण नर नारायणमै मिसिन जान्छ। श्री नारायणलाई चिनाउने र श्री नारायणमा लीन हुने साधना नै श्रीमद् भागवत शास्त्र हो। जीव नारायणको अंश हो, यसले तर उसमा मिसिन जानु छ। यसका निमित्त शास्त्रले अनेक उपाय बताएका छन्। त्यसमध्ये प्रमुख तीन मार्ग छन्, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। भक्तजन, उपनिषदहरूद्वारा ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। तर व्यासजीले विचार गर्नुभयो कि उपनिषदहरूको भाषा नबुझिनेछ, साधारण मानिसले त यसलाई बुझ्नै सकिँदैन। उपनिषदहरूको ज्ञान दिव्य छ, तर हामी जस्ता विलासी मानिसहरूले त्यस्ता दिव्य ज्ञानको अनुभव गर्न सकिँदैन, किनभने मानिसको जीवन अति विलासी छ। त्यसकारण ज्ञान मार्गद्वारा जीव ईश्वर नजिक जान सकोस् भन्ने कुरा असम्भव छ। अति वैराग्य बिना ज्ञान मार्गमा सफलता पाइँदैन। ज्ञानको जग नै वैराग्य हो र यस किसिमको अति वैराग्य पाउन अति कठिन छ। शुकदेवजी महाराजलाई यस्तो अति वैराग्य प्राप्त भएको थियो। जन्मना साथ उहाँ वनतर्फ लाग्नु भएको थियो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहावा पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमा नतोस्मि। पिताजीलाई भन्नुभएको थियो कि उहाँले, हजुर पिताजी होइन र म पुत्र पनि होइन, वेदले त्यागको उपदेश गर्दछ, शास्त्रले सबै कुरा छोड भन्दछ। शास्त्र के भन्छ भने काम छोड, क्रोध छोड, तर मानिस केही छोड्न सक्दैन। जो साधारण पान सुपारी गुटखा तमाखु छोड्न सक्दैन भने तिनीहरूले क्रोध लोभ कुन प्रकारले छोड्न सक्लान्? काम क्रोध लोभ मोह कसरी छोड्न सक्लान्? तिनीहरूले घरको त्याग कसरी गर्लान्? तर वेदान्त शास्त्रले भन्दछ सबै छोडेर सर्वस्व त्यागेर ईश्वरका पछि लाग्यो भने तिमीले ईश्वरलाई चिन्न सक्छौ, ईश्वरसँग मिल्न सक्छौ। सबैको त्याग, सर्वस्वको त्याग त साधारण मानिसका निमित्त सजिलो छैन। त्यस्तै वेदका चार भाग छन्, संहिता, ब्राह्मण, आरण्यक र भाष्य। वेदहरूको समाप्ति उपनिषदहरूद्वारा हुन्छ। त्यस कारणले नै उपनिषदलाई वेदान्त भनिएको, वेदको अन्तपछि उपनिषदहरू उपस्थिति भएकाले कारणले गर्दा आरण्यकमा उपनिषदको भागमा पर्छ आरण्यक पनि। जुन ग्रन्थहरूको चिन्तन ऋषिहरूले गर्दछन् तिनलाई आरण्यक भनिन्छ। घरबार भोग विलासीहरू बस्ने, भोग विलासहरूमा बस्नेहरूलाई उपनिषदहरूका अध्ययनमा अधिकार छैन। हामीहरू जस्ता संसारमा जेलिएका जीवले उपनिषदहरूको ज्ञानलाई पचाउन सकिँदैन। यिनै कुराहरूलाई विचार गरेर भगवान व्यासजीले श्रीमद् भागवत शास्त्रको रचना गर्नुभएको। उपनिषदहरूले देखाएको बाटो हामी जस्तोलाई सजिलो छैन। उपनिषदहरूको तात्पर्य त्यागमा छ। जो 2-4 घण्टा कथा सुनेपछि साथमा नसाको डब्बा, एउटा तमाखुको डब्बा छोड्न सक्दैन भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य विकारहरू तिनले कसरी छोड्न सक्दछन्? जो काम सुखको उपभोग गर्दछन् तिनले योगाभ्यास गर्न सक्दैनन्। भोगी यदि योगी हुने हो भने त्यो रोगी हुन सक्छ। ज्ञान मार्गमा जसको पतन हुन्छ त्यो नास्तिक बन्दछ।
योग मार्गमा जसको पतन हुन्छ त्यो रोगी बन्दछ भने भक्ति मार्गमा जसको पतन हुन्छ त्यो आसक्त बन्दछ। कलियुग मानिसहरूमा योगाभ्यास गर्न सक्दैनन्। यो भागवत शास्त्रको रचना कलियुगका जीवहरूको उद्धार गर्नका निमित्त भएको हो। श्रीमद् भागवतमा एउटा नयाँ बाटो देखाइएको छ। समादरणीय भक्तजन, यो नयाँ बाटो के छ भनेर अब भोलिका प्रसङ्गमा हजुरहरूलाई श्रवण गराउने नै छु। आजको लागि यति नै। र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। जय श्री राधे।